तालिबानले कब्जामा लिएपछि राजधानी काबुल छोड्नेहरूको संख्या बढ्यो। अफगानिस्तानमा उद्धार कुरिरहेका 134 नेपालीले सरकारको सम्पर्कमा चाँडो उद्धार गर्न आग्रह। कुलमानको नियुक्ति विरुद्ध हितेन्द्र शाक्यले दिए सर्वोच्चमा रिट। पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको ज्यान गयो। ठाकुरको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। जसपामा उपेन्द्र यादव पक्षको आधिकारिकता कायमै। सरकारले प्रदेश 2 को प्रमुखबाट राजेश अहिराजलाई हटाइयो, हरिशंकर मिश्र सिफारिस। नेपाल पपुवा न्युगिनीसँग दुई खेलको एक दिवसीय श्रृङ्खला खेल्ने। पल पलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदाझैँ खबर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। विद्रोही समूह तालिबानले अफगानिस्तानको राजधानी काबुल कब्जामा लिएपछि त्यहाँका नागरिक विस्थापित हुन थालेका छन्। काबुल छाड्ने क्रममा त्यहाँ भागदौड समेत मचिएको थियो। काबुलमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा भिड लागेको देखिन्छ। विमानस्थलमा गोलाबारी समेत भएको आवाज सुनिएको र केही घाइते भएको बीबीसीले जनाएको छ। तालिबानले भने काबुलका बासिन्दालाई नडराउन आग्रह गरिरहेको छ।
Benim diye master bu. Sergio. Ya
आफूहरूले बदला नलिने भन्दै नडराउन तालिबानले आग्रह गरेको हो। यसैबीच अमेरिकाले काबुलका बासिन्दाको उद्धार गर्न 1000 अतिरिक्त सुरक्षाकर्मी परिचालन गर्ने जनाएको छ। यसअघि अमेरिकाले त्यहाँ 3000 सैनिक पठाएको थियो। अफगानिस्तानमा 20 वर्षसम्म रहेका अमेरिकी सेना स्वदेश फर्कन थालेसँगै त्यहाँ विद्रोही समूह तालिबान सक्रिय भएको थियो। तालिबानका एक अधिकारीले उनको समूहले अफगानिस्तानको राजधानी काबुलमा सर्वसाधारणहरूबाट हतियार सङ्कलन गर्न थालिएको जनाएका छन्। अब नागरिकलाई आफ्नो सुरक्षाका लागि यसको आवश्यक नभएको तालिबानी अधिकारीहरूले बताउन थालेका छन्। तालिबानका हतियारधारी लडाकु सोमबार स्थानीय टिभी च्यानल टोलो न्युजको भवन पुगेर त्यहाँका सुरक्षाकर्मीको हतियार लिएका थिए। टोलो न्युजको एक ट्विट गर्दै भनेको छ, तालिबान काबुलमा रहेको हाम्रो भवनमा आए, हाम्रा सुरक्षाकर्मीमाथि हतियारको बारेमा सोधे, हामीलाई सरकारले दिएको हतियार फिर्ता लिएर हामीलाई सुरक्षित राख्ने वचन समेत दिएका छन्, उनले भनेका छन्। अफगानिस्तानबाट उद्धारको प्रतीक्षा गरिरहेका 134 जना नेपाली नागरिक सम्पर्कमा आएका छन्। आइतबार परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति प्रकाशित गरी अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन र सम्पर्कका लागि भाइबर, वाट्सएप सुविधासहितको मोबाइल नम्बरहरू सार्वजनिक गरेको थियो। सोमबार साँझसम्म 134 नेपाली र उनीहरूका आफन्तले अफगानिस्तानमा कार्यरत श्रमिकबारे जानकारी दिएको मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताएकी छिन्। उनीहरू सरकारको सम्पर्कमा आएकाले उद्धारको लागि सहज हुने जनाइएको छ। अफगानिस्तानमा रहनुभएका नेपालीहरूबारे जानकारी आउने क्रम जारी नै छ। उनले भनिन्, उचित परिस्थिति बन्नासाथ उद्धारको कार्य सुरु हुनेछ। अफगानिस्तानमा रहेका नेपाली नागरिक वा उनीहरूको परिवारका सदस्यले कन्सुलर सेवा विभागको वेबसाइटमा आफ्नो नामसहितको विवरण समावेश गर्न सक्ने व्यवस्था गरिएको छ। असंवैधानिक रूपमा जाने श्रमिकहरू पनि त्यहाँ अल्पत्र परेको हुन सक्ने भएकाले विवरण तयार पार्ने काम गर्न लागि प्रवक्ता लम्सालले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाइएको छ। आफूलाई राजीनामा गर्न दबाब दिएको तर आफूले राजीनामा नदिएको भन्दै शाक्यले आफूलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्त गर्ने सरकारको निर्णय गलत भएको दावी गर्नुभएको छ। आफूले त्यो पद अस्वीकार गरेकाले प्राधिकरणले कार्यकारी निर्देशक पदमा आफ्नो हक कायमै हुने दावी समेत गरिएको छ। आफूले राजीनामा नदिएको अवस्थामा भनाइ राख्ने मौका समेत नदिई पदबाट हटाउने काम गलत हुने भन्दै उनले कार्यकारी निर्देशक पदमा आफ्नो हक कायम हुने दावी गरेका छन्। शाक्यले आफूलाई हटाउने सरकारको निर्णय कुलमान घिसिङलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय बदर हुनुपर्ने माग समेत गरेका छन्। उनले आफू प्राधिकरणको कार्यकारी निर्देशक पदमा रहेकै अवस्थामा घिसिङलाई पनि त्यही पदमा नियुक्त गरिएको दावीसहित निर्णय खारेजीको माग गरेका हुन्।
पछिल्लो 24 घण्टामा नेपालमा 3451 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,093 PCR र 5518 एन्टिजेन परीक्षण गर्दा 3451मा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा हालसम्म PCR र एन्टिजेन परीक्षणबाट कुल श्रमिकको सङ्ख्या 8,10,849 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 35 जनाको ज्यान गएको छ। मन्त्रालयका अनुसार हालसम्म सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 10,327 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,458 जना सङ्क्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको सङ्ख्या 6,68,140 पुगेको छ। निको हुनेको दर 93.2% रहेको छ। हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या बढेर 39,371 पुगेको छ। सक्रिय सङ्क्रमितमध्ये 795 जना आइसियुमा र 197 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। संघीय संसदको चालु अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको चालु अधिवेशन अन्त्य गर्नुभएको हो। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोमबारै बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले संसद अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। सर्वोच्च अदालतले गत असार 28 गते फैसलाबाट दोस्रो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि चालु अधिवेशन साउन 3 गतेबाट सुरु भएको थियो। प्रतिनिधि सभाको चालु 8औं अधिवेशन 29 दिन चल्यो, जसमध्ये 9 दिनमा 10 पटक बसेर जम्मा 20 घण्टा 15 मिनट संसदीय काम कारवाही व्यतीत भएको थियो। प्रतिनिधि सभाको चालु अधिवेशनमा कुनै पनि नयाँ विधेयक दर्ता भएका छैनन्। राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर आएका 7वटा विधेयकहरू सम्बन्धित सन्देशसहित सभामा जानकारी गराइएको छ। प्रतिनिधि सभाको चालु अधिवेशनबाट प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको थियो। सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगले निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपकुमार कार्की र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिनुभएको छ। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय कायमै रहने भएको हो। सरकारले प्रदेश 2 का प्रमुख राजेश अहिराजलाई हटाएको छ। सोमबार बिहानको मन्त्री परिषद बैठकले प्रदेश प्रमुख अहिराजलाई हटाएर महोत्तरीका हरिशंकर मिश्रलाई नयाँ प्रदेश प्रमुखका रूपमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। अब मिश्रलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्नुहुनेछ। सरकारले प्रदेश प्रमुखका लागि नियुक्त गरेको हरिशंकर मिश्र नेपाली काङ्ग्रेसका पूर्व नेता हुनुहुन्छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले तिलक परियारलाई हटाएर राजेश अहिराजलाई प्रदेश प्रमुखको रूपमा नियुक्त गरेको थियो। यता नुवाकोटको बेलकोट गढी नगरपालिका वार्ड नम्बर 7 रातामाटेमा एमसीसी परियोजनाका लागि अधिग्रहण गरिएको करिब 400 रोपनी जग्गामा स्थानीयले राष्ट्रिय झण्डा गाडेर कब्जामा लिएको खबर छ। अधिग्रहण स्थलमा प्रदर्शन गर्दै राष्ट्रिय झण्डा गाडेर कब्जा गरिएको घोषणा गरेको स्थानीयको भनाइ हो। 400 केवी प्रसारण लाइन निर्माणका लागि सरकारले जग्गा अधिग्रहण गरेको हो। सडक योजना र विद्युत प्रसारण लाइन निर्माणका लागि अमेरिकी सहयोग सम्झौता मिलेनियम च्यालेन्ज कोअपरेसनसँग 51 अर्ब 38 करोड रुपियाँ सहायता स्वीकार गर्ने निर्णय यसअघि सरकारले गरेको थियो। साथै उक्त परियोजनाबाट नेपालमा पहिलोपटक 400 केवी क्षमताको 300 किलोमिटर लामो प्रसारण लाइन बनाइने तयारी छ। यस योजनाबाट लाप्सी फेदिर गल्छी, गल्छी दमौली, गल्छी हेटौडा, दमौली सुनवल गरी 4 खण्डमा प्रसारण लाइन निर्माणको योजना अघि सारिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनीसँग 2 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपालले पपुवा न्युगिनीसँग सेप्टेम्बर 5 र 8 तारिक अर्थात् भदौ 20 र 23 गते खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यो खेललाई आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिकासँगको त्रिदेशीय श्रृङ्खलाको तयारीको रूपमा पनि लिएको छ। सेप्टेम्बरमै नेपालमा त्रिदेशीय श्रृङ्खला खेल्न लागेको श्रीलङ्काका लागि नेपालले 19 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर तयारी सुरु गरिसकेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।